त्यो भाइ बहिनीलाई चाहिँ गाली गर्नु अहिले त्यो के मारिदिएको भए चाहिँ के अरे तिनीहरूको चाहिँ गुणगान गाउँथे, बचाइदिए त्यही ठुलो हो। पूर्णबहादुरको घरमा चाहिँ डाङडुङ पारिदिए, बचाइदिए, ज्यान छोडिदिए, त्यही ठुलो कुरा। किन बुझ्दैनन् यी फटाहरू? म त कुरै बुझ्दिनँ। बालेनको जरा उखडिएको हामीले देखेका छौँ अघि, रवि लामिछानेको जरा उख्रेको, किनभने यिनीहरू माथि माथि उम्रिएका हुन्, भर्खरका हुन्, जसले थिचे पनि जाने हो त्यो अघि। त्यो भएको हुनाले यिनीहरू सबै सिद्धिसकेका छन्। अहिले कङ्ग्रेस चाहिँ बिचौलियाहरूको चङ्गुलमा छ। त्यो मैले भनेको होइन, बिपीले। त्यो बिचौलियाको सरदार दुइटै जोडी अहिले नेपालभन्दा बाहिर छन् अघि। त्यसका अवशेष एउटा डाकाको गुटको चाहिँ डाकाको सरदार मरेपछि अनि अर्को चाहिँ त्यसको चाहिँ त्यो गुटको चाहिँ मालिक हुन खोज्छ नि, अनि त्यो तिनवटा गुटमा बाँडिदिन्छ क्या। त्यो डाकाको चाहिँ ऊ हो। अहिले त्यसैको चाहिँ हटाउनको लागि यहाँ यिनीहरूले प्रयास गरिराखेको छ। अहिले यिनीहरू जो जो चाहिँ यो नेतृत्व नफेरिकन चुनाव जान खोज्दैछन् तिनीहरू चुनाव चाहेका छैनन्। उनीहरूको मनमा के छ भनेदेखि यो पुनर्स्थापित हुन्छ अनि फेरि शेरबहादुरको हालीमुहाली हुन्छ, हाम्रै हालीमुहाली हुन्छ, फेरि हामीले कुलिङ पिरियड जस्तो कानुनमा हेरफेर गर्न सक्छौँ, हामीहरूले भ्रष्टाचार गर्न सक्छौँ, भ्रष्टाचारीलाई बचाउन सक्छौँ, आफ्ना नेतालाई बचाउन सक्छौँ। त्यो चिज बुझेका छन्, त्यो चाहेका छन् उनीहरूले। किनभने यहाँ सधैँ सरकार आयो भने त्यो रामहरि खतिवडा त जेल जान्छ नि, किनभने त्यसले त यो व्यवस्थालाई नै बदनाम गर्ने त उही हो नि त। त्यस बेला त उसले के अरे ओलीको नाम लिन कर लाग्छ होला नि, आर्जुको नाम लिन कर लाग्छ होला नि त। यो कहाँबाट सुरु भएको छ? यिनीहरूलाई कारवाही नगरिकन यही हाम्रो खड्गाजी जुन हुनुहुन्छ, पूर्णबहादुरजी, यिनीहरूसँग ताकत छ भने टुँडिखेलमा चाहिँ भाषण गरेर देखाइदिनु नि।
अनि काङ्ग्रेसकी नेता चन्द्र भण्डारीले भनिसक्नुभयो कुट्छन् अब जनताले, लखेट्छन् भनेर।
म त्यही त भन्दैछु त, यो 24 गतेको आन्दोलन हुनुभन्दा पहिले होइन, त्यो परिवर्तन हुनुभन्दा पहिले र यी भाइ बहिनीहरूले त्यो आन्दोलन 23 गतेको आन्दोलन गर्नुभन्दा पहिले म जसलाई पनि के भन्थेँ भने अरू केही नगर्नु, यी 275 जो सांसद छन् तिनीहरूको घर घेरिदिनु, जलाउनु चाहिँ पर्दैन, अस्ति चाहिँ जलाइदिए होइन, यिनीहरूलाई घेरिदिनु, सडकमा हिँड्न नदिनु, आफसे आफ देश ठिक हुन्छ। त्यो छोडिदिएको हुनाले अहिले कङ्ग्रेसका चाहिँ रामहरि जस्ता खतिवडा जस्ता कराउन पाएका छन्, प्रकाशमान जस्ताले कराउन पाएका छन्, विमलेन्द्र जस्तोले कराउन पाएका छन्। त्यो मैले भनेको बेलामा यिनीहरूले 275 चाहिँ घाँटी समातेर टुँडिखेलमा चाहिँ प्रदर्शनी गरिदिएको भएदेखि ती मुतेर ती मरेर मर्ने थिए आफ्नै दिशा र मुतमा। त्यो गल्ती गरेका छ हामीले होइन। अब हात चलाउने होइन, यिनीहरूलाई बाइकट गरिदिने, यिनीहरूलाई टोलबाट घरबाट निक्लिन नदिने, अरू के गर्नै पर्दैन
कसले गर्ने? दलका सङ्गठन छन् नि, हेर्नु त गाउँ गाउँ टोल टोलसम्म।
होइन। ए तरिका त्यो सङ्गठनभन्दा बेसी जनता छन्। तपाईँ एउटा कुरो यो घरमा एकछिनलाई भन्नु, म सांसद भएँ है, मलाई त बाहिर त निक्लिनु पर्यो होला नि त। म निक्लिँदाखेरि त्यो बाहिरबाट जो पनि छ त्यो हेर त त्यो चोर निक्लिएको, यो देश डुबाउने निक्लिएको, यहाँदेखि उहाँसम्म भनिदियो भने म निक्लिन्छु। हिजो अस्ति छठको उसमा गगन थापा निक्लिन सके, कुनै नेता गए, त्यो पूर्णबहादुर खड्का जान सक्यो, हाम्रो के अरे प्रकाशमान जान सक्यो, त्यो हाम्रो विजय गजदार जान सक्यो, जान सकेन नि।
एउटा मैले माओवादी अध्यक्ष प्रचण्डको एउटा कार्यक्रमको भिडियो हेरिरहेको थिएँ। अहिले त राज्यले त सुरक्षा फिर्ता लगिसक्यो, उनको आफ्नो वाइसिएलले सुरक्षा दिइरहेको छ कमान्डो फोर्सले होइन।
त्यहाँ भेट्न जाने व्यक्तिहरूको हात समातिरहेको दृश्य देखाएको थिएँ, चेक गरेको।
अनि
सुरक्षित छैनन् अझै नेताहरू।
डरले थुरथुर छन् नि। अहिले हिजो मात्रै तपाईँको दाङमा हो क्या अरे शङ्कर पोखरेल भन्दैछ, हामीलाई सुरक्षा फौजले चाहिँ धोका दियो। तपाईँ मान्छे मार्दै हिँड्ने अनि के अरे तपाईँको भनाइमा चाहिँ उनीहरूले चाहिँ मान्छे मार्दै हिँड्ने, त्यो हो, त्यसको लागि तपाईँलाई नेता बनाएको। अहिले पनि लाज लाग्दैन शङ्कर पोखरेललाई। यस्ता यस्तालाई चाहिँ समातेर चाहिँ सडकमा हिँड्न नदिनु नि, ती टोलकाले नहिँड्न दिनु, यिनीहरू त्यसै ती बिलाएर जान्छन् भने यो जनताले जुन दिन गर्छ यहाँ तपाईँले ऊ नै गर्नु पर्दैन, के अरे हिंसा गर्नै पर्दैन। यिनीहरूलाई सामाजिक बहिष्कार गरिदिउँ र यिनीहरूको यो 275 जनाको र सेकेन्ड लेयरका जो चाहिँ चम्चाहरू छन्, ओलीका चम्चा, प्रचण्डका चम्चा, शेरबहादुरका चम्चाको तपाईँ ऊ चाहिँ रोकिदिनु, बाहिर जाने पासपोर्ट रोकिदिनु। हेर्नु नि, यी सबै छुलछुल हुन्छन् नि।
अब काङ्ग्रेसको हामी कुरा गर्दैछौँ, काङ्ग्रेसमा चाहिँ के हुन्छ अब?
काङ्ग्रेसमा विद्रोह हुन्छ हगि, तपाईँ हेर्दै जानुहोस्। यो म सुन्दै थिएँ यहाँ ती केन्द्रीय कमिटीका पनि, अब केन्द्रीय कमिटीमा शेरबहादुर यो बिचौलियाहरूकै बाहुल्य छ, किनभने त्यस्तै त्यस्तै छानेर ल्याएको छ। एक तिहाई कि कति त शेरबहादुरले नै नोमिनेट गर्न सक्छ। बीपीले भनेको जस्तो तलदेखि माथिसम्म बिचौलियाहरूले यो डेमोक्रेसीलाई सिद्ध्याइदिएको छ। अहिले नेपालमा डेमोक्रेसी सिद्ध्याउने कोही छ भने त्यो शेरबहादुर र शेरबहादुरका जति पनि पक्षपाती छन्, उसले त पहिले पनि कङ्ग्रेस फुटाएरै गएको हो नि त,
काङ्ग्रेस प्रजातान्त्रिक बनाउनु
होइन, फुटाएरै गएको हो। फेरि यो कङ्ग्रेसलाई कब्जा गर्न आएको, एक्सिडेन्टली भयो पनि, उसको पैसा होला के होला, जनताले ऊ गर्यो। त्यसमा अमेरिकाको समर्थन छ के अरे उसलाई। एउटा त जोकै थियो, जुन बेलामा ओलीजी प्राइम मिनिस्टर हुनुहुन्थ्यो, आर्जुजी चाहिँ के अरे परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, शेरबहादुरलाई सबैले यो सरकार छोड्नुपर्छ छोड्नुपर्छ भनेर भन्दाखेरि राति सुत्ने बेलामा जहिले पनि आर्जुजी राजा फिकर नगरिसोस्, अब हजुर नै हो, हजुरलाई प्राइम मिनिस्टर बनाउनलाई चाहिँ म लागि परेको छु, अमेरिकाले पनि साथ दिन्छ भनेर एउटा जोकै बाहिर भाइरल भएको थियो नि त। अब योभन्दा बेसी के भन्नु छ र मैले, जब मान्छेले जोक बनाउन थाल्छ, कङ्ग्रेस फुट्दैन, यिनीहरूलाई निकाल्नुपर्छ, यी बिचौलियालाई निकाल्नुपर्छ, यिनीहरूमाथि केस चलाउनुपर्छ, यिनीहरूसँग सबैसँग छ।
फुट्न सक्छ काङ्ग्रेस अब। केस कसले चलाउने सर?
अब नयाँ व्यवस्था आउँछ नि त, एक दिन त आउँछ नि त। मान्छे मरेर गए पनि केस चल्छ नि।
होइन, दलहरू चुनावमा जान तयार भए, तर
कुन चाहिँ गएको, को चाहिँ तयार छ?
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ चुनावबाट टाढा टाढा भाग्न खोज्दैछन्, संसद पुनर्स्थापनाको कुरा गर्दैछन्, त्यो के त्यसो किन?
कङ्ग्रेस तयार छैन, शेरबहादुर पनि तयार छैन। शेरबहादुर त भागेर गइगयो नि त सिङ्गापुर त, होइन।
उपचार गर्न जानुभएको उहाँहरू
अब कहाँ के भएको छ उनी जानु, होइन। उपचार धेरै किसिमको हुन्छ नि, एउटा घाउको हुन्छ, एउटा रोगको हुन्छ, एउटा मनको हुन्छ, एउटा धनको हुन्छ, एउटा ज्यानको हुन्छ। अब कुन चाहिँ हो त्यो चाहिँ ती सोध्नुहोस्, त्यो मलाई नभन्न लाउनुहोस्।
होइन, त्यही त, किन त यो चुनावमा सहभागी हुने भनेर भनिरहँदाखेरि एमाले चाहिँ अलिक टाढिएको भनेर सबैले भान गरेका छन्।
शेरबहादुर पनि मानेको छैन। शेरबहादुर त के ढोका छ भने भोलि गएर यहाँ पुनर्स्थापित हुन्छ है, भू राजनीतिले पनि पुनर्स्थापित गरिदिन्छ, म प्राइम मिनिस्टर हुन्छु भनेर। या यी बिचौलियाहरू, शेरबहादुरका बिचौलियाहरू अहिले चुनाव आएको छ, चुनावमा जान छोडेर हामीले महाधिवेशन गर्नु हुँदैन भनेर त सुनिराख्नु भएको छ नि यी बिचौलिया ग्रुपको, हो कि होइन?
हो हो,
उनीहरूको किन छ भन्नुहुन्छ भने
पूर्णबहादुर खड्काले भन्नुभयो नि होइन, वैशाखमा तोकियो मिति।
म भन्दैछु नि त, ए बाबा सेकेन्ड सरदार त्यो बिचौलिया ग्रुपको उही हो नि, कसलाई दिएर गएको छ शेरबहादुर र आर्जुले? उनीहरूलाई दिएको छ। अब हामी उनी जतिसुकै सधैँ भए पनि घुस नखाए पनि सरदार त त्यही ग्रुपको हो नि त, त्यो डाका ग्रुपको हो कि होइन? अनि कुन चाहिँ ग्रुपको हो त भनेपछि उनीहरूले के भन्दैछ भनेदेखि हामी चुनावमा जानुपर्छ, अहिले महाधिवेशन गर्नु हुँदैन। किनभनेदेखि त्यो महाधिवेशनमा गएर चुनावमा गएर त भोट माग्न सक्ने छैन। अगर आज त केन्द्रीय कमिटी मिटिङ त भइराखेको छ नि, अगर कङ्ग्रेस चुनावमा जाने हो र त्यसपछि महाधिवेशन गर्ने हो भने यी सात भाइ र पूर्णबहादुर मिलेर खुला मञ्चमा भाषण गर्न जानु, त्यसपछि देखाइदिन्छन् तोरीका फुल।
एमालेमा चाहिँ के होला सर? अध्यक्षको रूपमा ओली नै निरन्तरता छ, नियमित महाधिवेशन गर्ने भनेको थियो।
एमाले त सुन्नुहोस् न, एमाले त पार्टी नै होइन, होइन त्यो मान्छेको एउटा भिड हो, लुट्न पाउन्जेलसम्म खाउन पाउन्जेलसम्म त्यो बस्ने चिज हो। न कम्युनिजम छ, चाइनामा कम्युनिजम छैन, त्यहाँ क्यापिटलिजम आइसक्यो। आफ्नो समयअनुसार चेन्ज गर्न नसक्ने मान्छे आजभन्दा 50 वर्षको भन्नुहोस् न, 20 वर्ष पहिले के अरे प्रचण्ड आए खुला राजनीतिमा, त्यो दिनदेखि भनेको कुरा अझ पनि सप्रिन्छु सप्रिन्छु, कहिले सप्रिने? 20 वर्षमा नसप्रिने, अब फेरि सप्रिन्छु भनेर कसैले पत्याउँछ?
उनी त चुनावमा जान तयार छन्, समाजवादीसँग एकताको कुरा गरिरहेका छन्।
ए बाबा जान दिनुहोस् न, चुनाव त आउन दिनुहोस्, त्यस बेला के गर्दा रहेछन्? उही गुन्डा फौज बोकेर हिँड्नु, वाइसिएल बोकेर हिँड्नु बाहेक उनको हुँदैन। वाइसिएलको पनि केही चल्दैन। के अरे 24 गते आर्मीको के चल्यो?
वाइसिएललाई कमाउन आएको न, 64को चुनावमा बुथ क्याप्चरका घटनाहरू बाहिरिएका होइनन्, त्यसभन्दा पछिका चुनाव प्रचण्डजीले नै जित्दाखेरि राति बत्ती निभाएका कुरा बाहिर आएका होइनन्,
त्यो त कङ्ग्रेस एमाले मिलेर बत्ती निभाइदिएको, के अरे यहाँ किर्तिपुरमा निभाउन सक्यो?
तराईमा निभाए।
भन्दैछु त नि, त्यहाँ कङ्ग्रेसको बोलबाला थियो, एमालेको बोलबाला थियो, जहाँ जनता सचेत हुन्छ त्यहाँ निभाउन सक्छ। ल त काठमाडौँमा चाहिँ प्रचण्डलाई चुनाव लड्न भन्नुहोस् त, ओलीलाई लड्न भन्नुहोस् त, शेरबहादुरलाई लड्न भन्नुहोस्, पूर्णबहादुरलाई लड्न भन्नुहोस्। राष्ट्रिय नेता हो भनेदेखि त जहाँबाट पनि लड्छ नि, लड्छ कि लड्दैन? के अरे गाउँ गाउँ किन खोज्नु? 10वटा सिट छ काठमाडौँमा जिल्लामा, हो कि होइन? 10वटा सिटमा शेरबहादुर लड्नु, पूर्णबहादुर लड्नु, यो प्रकाशमानै लड्नु। प्रकाशमान 79को चुनावमा नरोएको भए र हामी पूर्वेली भोट नहालिदिएको भए, पूर्वेलीले भन्छु म, नेवार नेवार भन्छ नि, हामी पूर्वेलीले भोट नहालिदिएको भए प्रकाशमान जित्थ्यो। त्यो पनि मरेर 123 भोटले जित्यो। अहिले लडेस् त कसैले भोट हाल्दैन, जमानत जफत भएन, उसको स्वास्नीको के हाल भयो?
सो तिनै एउटा पार्टीले उपत्यकाभित्र अथवा सहरी क्षेत्रमा चुनाव जित्न सक्दैनन्, अब
गाउँमा पनि जित्न सक्दैन,
गाउँमा पनि जित्न सक्दैन।
सक्दैन।
सो नयाँ दलहरू एक ठाउँमा आउने चर्चा चलेको छ अहिले, कुलमान, रवि, बालेनहरू एक ठाउँमा।
होइन होइन, मैले पुरानो दल भनिनँ, पुराना नेता कसैले पनि नगए हुन्छ, नगए हुन्छ, ज्यानमा खतरा छ, त्यो चाहिँ हो। कङ्ग्रेसको त अहिले 9.5 लाख 9 लाख कति यिनीहरू कार्यकर्ता छ, यिनीहरूले गएर पूर्णबहादुरको कठालो समात्नु नि, त्यसको घर घेरिदिनु, त्यो रामहरि ढुङ्गानाको घर घेरिदिनु, अनि जो जो चाहिँ यो चुनावमा जानुपर्छ यो गर्दिनँ भनेर घेरिदिनु। कति होला मुठीभर, कतिजना छ? 100 जना, 150, 300, कतिजना छ केन्द्रीय कमिटी, ती सबैलाई घेरिदिनु नि। अस्ति त सबै भागेका थिए त, सबै लुकेका थिए नि त। 24 गते कुनै कङ्ग्रेसियाको मुख देख्नुहुन्थ्यो? धन्न ती केटाकेटीहरूले अलिकता विवेक प्रयोग गरेर शेरबहादुर र आर्जुलाई बचाइदिए, जिउँदो छोडिदिए। बाहिर अरू देश भएको भए मारिदिन्थे नि। नेपालीमा त्यति पनि अझ पनि धर्म रहेछ हरेक नेपालीमा, युवामा। त्यो चाहिँ किन आर्मीलाई धन्यवाद दिनुभन्दा ती भाइ बिनाले मारेनन् भनेर चाहिँ किन त्यो भाइ बिनालाई चाहिँ गाली गर्नु अहिले? त्यो के मारिदिएको भए चाहिँ के अरे तिनीहरूको चाहिँ गुणगान गाउँथे? बचाइदिए त्यही ठुलो हो। पूर्णबहादुरको घरमा चाहिँ डाङडुङ पारिदिए, बचाइदिए, ज्यान छोडिदिए, त्यही ठुलो कुरा। किन बुझ्दैनन् यी फटाहरू? म त कुरै बुझ्दिनँ।
भनेपछि नयाँ नेताहरू जस्तो रविको कुराकानी गर्दाखेरि रविले हिरासतबाटै अहिले सन्देश पठाइरहेका छन् होइन, यता कुलमान घिसिङसँग पनि मध्यरात लगाएर चाहिँ रासोपाकै नेता स्वर्णिम वाग्ले लगायतले छलफल गरेर कुलमान घिसिङलाई रासोपामा ल्याउने कुरा र बालेन लगायतका नयाँ शक्तिहरूलाई चाहिँ एक ठाउँमा ल्याउन त्यो रासोपाले भूमिका खेल्छ र एक ठाउँमा आउँछन् भनिरहँदाखेरि एक ठाउँमा आउने अवस्था निर्माण भयो भने केही हुँदैन।
यिनीहरूले सुन्नु, अरे आए पनि के ख्याच्दैन। जनतालाई कसैले उनी गरेको छैन। जनताभन्दा ठुलो कुलमान, जनताभन्दा ठुलो रवि, जनताभन्दा ठुलो बालेन, जनताभन्दा ठुलो शेरबहादुर, जनताभन्दा ठुलो ओली, जनताभन्दा ठुलो प्रचण्ड भनेर तपाईँले पूजा गर्न थालेपछि अनि जनताले त्यहाँ गएर चाहिँ जजाउ त गर्दैन नि। जनता पो ठुलो त, जनताको समस्या नउठाउने।
देवत्वकरण
अनि त्यो 3.5 वर्षसम्म के के चाहिँ लुकाएर राख्यो? त्यो मणि थियो कि के थियो, के अरे रवि लामिछानेर त नभए त सरकारमै थियो नि त, गर्न सक्यो कि सकेन? शेरबहादुरले 35 वर्षमा के गर्न सकेन, ओलीले 35 वर्षसम्ममा के गर्न सकेन, 20 वर्षसम्ममा प्रचण्डले के गर्न सकेन र अझै सक्छौँ र हामी मिलेर गर्छौँ भनेर भन्नु, यो अहिले 21वां सदी हो, एआईको सिस्टम हो। तपाईँ के हो कस्तो हो सबै चिज थाहा हुन्छ, तपाईँको पैसा कहाँ छ के छ सबै चिज थाहा हुन्छ। अहिले यहाँ खेल सुरु भएको छैन। यहाँ सक्कली जुन दिन खेल हुन्छ यिनीहरू त्यो दुईटा यस्तो परेको छ हेर्नुहोस्। एउटा इदी अमिन युगान्डाको डिक्टेटर अघि, त्यसलाई त साउदी अरबमा भत्ता दिएर बाँकी जिन्दगी बाँच्यो, एक पैसा भोग गर्न पाएन। शाह पल्लवीले भोग गर्न पाएन, यिनीहरूले भोग गर्न पाउँछ? जब यो ट्रम्पको यो हैकमबाजी हट्छ नि, र एउटा हरेक बेलामा हेर्नुहोस्, जाडोपछि गर्मी आउँछ, गर्मीपछि बसन्त ऋतु आउँछ, त्यसपछि तपाईँको चाहिँ बर्सात आउँछ, अनि यसरी साइकल चल्छ क्या। त्यस्तै ह्युमन नेचर पनि, मानवता पनि त्यसरी नै चल्छ। अहिले तपाईँलाई दुःख छ भने भोलि सुखको दिन आउँछ। अहिले यहाँ तपाईँको चाहिँ गुन्डाहरूको राज छ भने अब सभ्यहरूको राज आउँछ। यो चेन्ज हुन्छ। जुन दिन त्यो दिन आउँछ यिनीहरू सबै नाङ्गे हुन्छ।
नयाँ नेता पनि ठिक छैन, पुराना नेता पनि ठिक छैन भने ठिक छ।
होइन, यिनै पार्टीबाट हुनुपर्छ। सप्रिने को? तपाईँ बुढो कुकुर लिएर आएर, तपाईँ खिच्चा कुकुर लिएर आएर तपाईँले त्यसलाई ट्रेनिङ दिने हो? तपाईँले त जवान कुत्ता, भर्खरको कुत्ता कुकुर लिएर आएर 6 महिना पुग्छ, 8 महिना पुग्छ, 1 वर्ष पुगेर फेरि ट्रेनिङ दिन्छ त। बिहान 6 महिनाको कुकुरलाई त तपाईँ ट्रेनिङ दिनु न, 1 वर्ष 1.5 वर्ष भएपछि गर्छ। 15 वर्ष पुगेको कुकुरलाई तपाईँ सपार्न सक्नुहुन्छ? यी जति पनि शेरबहादुर, ओली, प्रचण्ड, यो पूर्णबहादुरहरू, यिनीहरू त सबै बुढा भइसकेका मान्छे, यिनीहरू अब चेन्ज हुन्छ? तपाईँलाई चाहिँ छन् नि त 9 लाख छन् कङ्ग्रेसका, तिनीहरूबाट चाहिँ अगाडि किन नसार्ने? म त अस्ति 24 गतेको आन्दोलनपछि म त त्यो भन्ने मान्छे हो। 28 वर्षको उमेर यङ जेनेरेसनले तिमीहरू सरकार पल्टाउन चाहिँ सक्ने, सबै भत्काउन पनि सक्ने, अनि देश चलाउन सक्दिनँ भनेर चाहिँ लगेर चाहिँ एकजना 72-73 वर्षको बिचरा महिलालाई चाहिँ तिमीहरू चाहिँ खुट्टामा चढाउने, त्यही त भन्दै हुनुहुन्छ त अहिले सुशीलाजी। राष्ट्रपतिले पनि तपाईँ नभइकन हुँदैन भने जेनजीका केटाहरू आएर क्वाँ क्वाँ रोए अरे, त्यस्ताले किन आन्दोलन गरेको?
हुँदैन।
तपाईँ, मैले भनिहालेँ, तपाईँ पल्टाउन चाहिँ सक्ने, देशमा उथल पुथल ल्याउन सक्ने, सम्हाल्न चाहिँ नसक्ने हो भनेदेखि किन गरेको? अहिले सबैले सक्छ नि। तपाईँलाई त्यो चिज तपाईँलाई त्यस ठाउँमा राखेकै छैन नि। 5 वर्षको उमेरमा मान्छे राजा भएका छ, हो कि होइन? बाउ मरेपछि त उसैलाई बसाल्छ नि त गदी, होइन?
नेपालमै छ उदाहरण।
जहाँ पनि दुनियाँमा पनि छ, हुन्छ नि, तपाईँ नै हो हकवाला नि त। अनि तपाईँ चाहिँ सिक्न चाहनुहुन्न भनेदेखि सही हातमा भयो भने त तपाईँ ट्रेनिङ हुन्छ नि त,
अनि त्यही त तपाईँले भन्नुभयो जस्तै नयाँ पुरानो, नयाँ भनेर मात्रै हुँदैन, पुरानो। अब ओलीकै पछिल्लो अभिव्यक्ति हेर्ने हो भने चाहिँ रसियामा पुटिन मभन्दा केही समय मात्रै कान्छा छन्, उनले देश चलाइरहेका छन्, विश्व हाँकिरहेका छन्।
होइन? उसले देशको हित गरेको छ र पो हाँकिराखेको छ त। यिनीहरू देशको हित गरेका छैनन् र 9-9 महिनामा 15-15 महिनामा पालो पालो लुटिरहेको छ। ऊ देश चलाउँछ, राष्ट्र चलाउँछ, ऊ जनताको काम गर्छ। यिनीहरू पालो पालो गरेर कोही 1 वर्ष, कोही 2 वर्ष, कोही 1.5 महिना, 9 महिना, 10 महिना बसेर लुट्न गरेको छ। अनि तिनीहरूलाई नखेदे कसलाई खेद्छ? तिनीहरूसँग तुलना गरेर हुन्छ, मोदीसँग तुलना गरेर हुन्छ, सीसँग तुलना गरेर हुन्छ। त्यसो भए नेपाल किन नबनाएको त्यो चाहिँ भनिदिनु नि। खालि उमेरसँग तुलना गर्ने, त्यो पोस्टसँग, यो मुला नेपालको प्रधानमन्त्री भनेको चिज के हो? त्यो जनताले चाह्यो भने फ्यालिदिन सक्दो रहेछ, जनताले चाह्यो भने राखिदिन सक्दो रहेछ। त्यो ठुलो हो कि नेपालको इज्जत ठुलो हो, नेपालीको चाहिँ इज्जत ठुलो हो, नेपालको चाहिँ सार्वभौमिकता ठुलो हो? त्यो नसोच्ने मान्छे पनि नेता हुन्छ र अनि पुटिनसँग, मोदीसँग, सीसँग आफ्नो तुलना गर्ने त्यो त मूर्ख हो क्या। मूर्खले मात्रै, योभन्दा पट्ट मूर्ख वक्तव्य अर्को हुँदैन।
दलभित्रैका राम्रा मानिसहरू चाहिँ अगाडि आउनु पर्यो।
हो दलभित्रै। किन म भन्छु भने दलको मात्रै चाहिँ जरा गाडिएको छ। हामीले बालेनको जरा उखडिएको हामीले देखेका छौँ अघि, रवि लामिछानेको जरा उख्रेको, किनभने यिनीहरू माथि माथि उम्रिएका हुन्, भर्खरका हुन्, जसले थिचे पनि जाने हो त्यो हो कि। त्यो भएको हुनाले यिनीहरू सबै सिद्धिसकेका छन्। अब नयाँ जेनेरेसन आउनु पर्यो, त्यो पार्टीबाट आउनुपर्छ, त्यो सङ्गठन उनीहरूसँग घर छ, उनीहरूसँग नीति छ, सबै चिज छ, त्यसलाई फलो नगरेको हुनाले पो दुःख पाएको हो नि त। शेरबहादुरले आर्जुले मनपरी नगरेर बिपीको कुरा मानिदिएको भए, जनताको काम गरिदिएको भए, जनतालाई नलुटिदिएको भए आज भाग्नु पर्थ्यो के अरे सिङ्गापुर। ओलीले त्यसरी गएर रुनु पर्थ्यो। अहिले म प्रधानमन्त्रीको म दावेदार हुँदैन, मलाई बचाइदियो भनेको मतलब मलाई माफ गरिदेऊ, मेरा सबै चाहिँ माफ गर, मलाई चाहिँ के अरे ऊ जेलमा नहाल भनेको त हो नि, अरू के बुझ्दैनौँ हामी।
हुन्छ सर, अन्तिममा पनि छौँ। अब ठ्याक्कै निकास समग्रमा।
म एउटै कुरा भन्छु, अबको आफ्नो भाग्य रेखा जनताले नै कोरोस्। हामीले भएका नेपालका समस्याहरू राखिदिउँ।